तराई पहाड उठ है, मिथिला मधेस थरुहट सबै जुट है।
लेकर बेसी तराई पहाड उठा है, मिथिला मधेस थारूहट सबै जुटा है।
निलो झन्डा समाउँदै पहिचानको बिगुल बजाउँदै,
निलो झन्डा समाउँदै पहिचानको बिगुल बजाउँदै,
विभेद र शोषणले थिचिएका इतिहासहरू मेटिएका, विभेद र शोषणले थिचिएका इतिहासहरू मेटिएका, जुट है उठ है, मगरात लिम्बुवान खसान सबै उठ है, पहिचान खोज्ने नेपाली सबै जुट है। मेची र काली तमुवान तामसालिङ उठ है, जातीय मुक्ति ल्याउनलाई जुट है।
मेची र काली तमुवान तामसालिङ उठा है, जातीय मुक्ति ल्याउनलाई जुटा है।
सुतेकालाई बिउझाउँदै थिचेकालाई उठाउँदै,
सुतेकालाई बिउझाउँदै थिचेकालाई उठाउँदै।
भाषा र धर्म मेटिएका उत्पीडित सबै हेपिए।
र यो हाम्रो बन्दी साहयता नेपालमा केही हाम्रो बन्दीमा जन्मिएको बच्चाहरूलाई हाम्रो पार्टीको तर्फदेखि पाल्पा जिल्ला समिति राष्ट्रिय जनमुक्ति पार्टीको तर्फदेखि उहाँहरूलाई हाम्रो तर्फदेखि केही आर्थिक सहयोग र हामी केही खाद्यान्न सहयोग गर्न गइरहेको छौँ। र त्यो गर्नुभन्दा पहिला यो संस्था कसरी चलिरहेको छ, यो संस्थाको अवस्था कस्तो छ भन्ने विषयमा आफ्नो थोरै जानकारीसहित केही कुरा राखिदिनु हुनको लागि म रामबहादुर चिडी, यहाँको व्यवस्थापन हेर्ने रामबहादुर चिडीजीलाई म हार्दिक अनुरोध गर्दछु। यता आएर बोल्नुहोस्।
नमस्कार, म के अरे यो संस्थाको यहाँ पाल्पाको इन्चार्ज। हाम्रो बन्दी साहयता नेपाल हाम्रो हेड अफिस चाहिँ काठमाडौँ छ। यहाँ एउटा पाल्पामा पनि एउटा यहाँ शाखा छ। अनि हाम्रो यो संस्था प्राय विदेशी सहयोगहरूले चलिराखेको थियो। अहिले हाम्रो नेपालमा पनि सर संस्थाहरू मार्फत अब नेपाल सरकार मार्फत के अरे केही सहयोगहरू पाइएको जानकारी छ। यसरी हाम्रो संस्था चलिराखेको छ। हाम्रो संस्थामा प्राय जेलमा रहेका बच्चाहरूलाई निकालेर राख्ने कार्यक्रमहरू यिनीहरू हाम्रो छ। विशेष गरी जेलमा बाबामा जेलमा भएका बच्चाहरूलाई
अहिले कतिजना?
अहिले यहाँ पढ्ने खास गरी 8जना छन्। 2जना अब पढाइ सिद्धेर बसेको सहयोग गरेर बसिरहेको छ।
हजुरहरूलाई केही क्वेसन गर्नु छ भने गर्नुहोस्, हामी भनिदिन्छौँ।
अनि हजुरहरू के अरे राष्ट्रिय जनमुक्ति पार्टीबाट आउनुभएकोमा धेरै यत्रो सहयोग गर्नुभएकोमा धेरै धेरै खुसी र धन्यवाद जनाउन चाहन्छु।
राष्ट्रिय जनमुक्ति पार्टी। धन्यवाद। पार्टीको केन्द्रीय उपमहासचिव तारा दलालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आज यस राष्ट्रिय जनमुक्ति पार्टीले यो बन्दी साहयता नेपाल को यो बन्दीमा रहेका र उहाँको बच्चाहरूलाई जुन यो पालन पोषण गरिरहेछ, यो पार्टीको अहिले यो राष्ट्रिय जनमुक्ति पार्टी अहिले यो 29औं यो स्थापना दिवसको उपलक्ष्यमा हामीले यो एउटा खाद्यान्न, एउटा केही सहयोग, आर्थिक सहयोगहरू पनि तपाईँहरूलाई सहयोगको लागि भनेर हामी यो स्थापना दिवसको उपलक्ष्यमा हामी यहाँ आएका छौँ। र यो सहयोग जुन यो बच्चाहरूलाई हामीले दिइराखेको छौँ, फेरि फेरि पनि दिन पाऊँ। र जस्तो हामी अहिले पार्टीका केन्द्रीय महासचिव पनि हुनुहुन्छ यहाँ हामीसँगै, र यहाँ जुन यो पाल्पा जिल्लाका जिल्ला समितिको थ्रुबाट हामी सम्पूर्ण केन्द्रीय समितिका छौँ र जिल्ला रूपन्देही जिल्ला र यहाँ विभिन्न सङ्घ संस्थाहरू, संस्था भन्नाले पार्टीभित्रकै सङ्गठनको सहयोगबाट हामीले यो होइन तपाईँहरूलाई एउटा यो खासै ठुलो त होइन, सानो सहयोग हो भन्न चाहन्छु। फेरि पनि तपाईँहरूलाई यस्तै सहयोगहरू गर्न पाऊँ होइन, यस्तै वातावरणहरू पाइराखौँ। र जुन हाम्रो यहाँ यो पाल्पा जिल्लाले यो जुन यो ठाउँमा यस्तो छ भन्ने थाहा पाएपछि हामीले ल हुन्छ सबैले गरौँ न भन्ने एउटा हिसाबले हामीले यो यसरी आएका छौँ। र यहाँहरूलाई पनि म धेरै धेरै होइन यो राम्रो कार्य गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि हामी फेरि अर्को कार्यक्रम पनि जानुपर्ने भएको हुनाले हामी यहाँ सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
माघ 6 गते 29औं स्थापना दिवसको उपलक्ष्यमा पार्टीको महासचिवजीलाई हामीहरूले यो संस्थाको कार्यालयमा ब्याङ्कमा हामीहरूले आर्थिक पनि सहयोग गरेको छ। यस्तै गरेर पार्टीको महासचिवज्यूलाई हामीहरूले उहाँको खातामा 10,000 रुपियाँ सङ्कलन गरिदिएको छ। त्यसको रसिद हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गर्दै महासचिवज्यूलाई म अगाडि बढाउन चाहन्छु। र यस्तै गरेर हाम्रो
यतै आउनुहोस्, म यहाँ
रामबहादुर चिडी होइन, रामबहादुर चिडीज्यूलाई म हस्तान्तरण गरिदिने अनुरोध।
होइन। यो खाद्यान्न लगभग 3 क्विन्टल छ चामल, 3 पेटी चाहिँ तेल छ, 20 केजी जति दाल छ होइन। र यो यहाँहरूको खातामा 10,000। यो खास हाम्रो लागि एउटा चाहिँ महत्त्वपूर्ण तिथि भएको दिनमा केही राम्रो गरौँ, केही सृजनशील काम गरौँ।
आफ्नो भाग्य आफै लेख्न जुट है। हेपिएका थिचिएका गाउँ बस्ती